पैसा कति दिन्छन् भनेको दिने त्यही 3-4 लाख रुपियाँ, 4-5 लाख रुपियाँ दिन्छ। त्यसैलाई यिनीहरू यहीँबाट उकालो लाग्ने। यी सिँढी हो कि यता ऊ त्यो यता सिँढी रहेछ।
अय्यो।
जान रिचै रिच जानु।
सेन्टु भयो भने त त्यो काम खाइदिइहाल्छ।
त्यो रनर चाहिँ वर्षै पछि चाहिँ रिपेयर गर्नुपर्छ। फिक्स गरेको कस्ट
100 नागरिक
120सम्म कतिसम्म तिरेको थियो चाहिँ होइन। त्यस्तो भएर एउटा त्यसमा अर्को समस्या भनेको
मेरा बाबै फागु पुर्णिमातिर पाक्ने।
अब।
थोरै किन्नु पर्ने सेन्सो लागेर कामै यही टाइम भयो।
ए ल
ल झोला झिक्नुहोस्, कुटो झिक्नुहोस्।
सामान दिनु।
अँ
ए होइन, हामी त
हामी यस्तै हेर्ने अनि अलिअलि कोअर्डिनेट गर्ने, गफ गर्ने, सुझाव दिने। यो अब बस्नु लाग्यो। जति सोरे पनि यो फोहोर कहिल्यै सफा हुने भएन। स्विजरल्यान्ड जहाँ पार्क जाने बाटो अब फोहोर।
नमस्कार सबैजनालाई। हामी चाहिँ सेन्सिबल हाइकर्सबाट हामी सरसफाइ अभियानमा लागेको धेरै भइसक्यो। हामीले यही ठाउँलाई पहिला सफा गरेर गएको, आज आउँदाखेरि जस्ताको तस्तै छ। यो देश चाहिँ कसले नेतृत्व गरेका छ, कस्ता मान्छेले नेतृत्व गरेका छन्, त्यस्तै जनता हुँदो रहेछ। हामी जनता पनि त्यस्तै रहेछौँ, नेता पनि त्यस्तै रहेछौँ। यो वडाले गर्न सक्ने काम वडाले नगरेर यस्तो फोहोर, यस्तो यति राम्रो ठाउँमा यति फोहोर फालेर यस्तो बिजोग भएको छ। न कोही नेतालाई मतलब छ, न कोही जनतालाई मतलब छ। यो हामी कति असभ्य छौँ भन्ने कुरो यहाँबाट प्रश्न हुन्छ। हामी सबैलाई आह्वान गर्छौँ, नेताजीहरूलाई पनि आह्वान गर्छौँ, यहाँका जनप्रतिनिधिलाई आह्वान गर्छौँ, सम्पूर्ण यहाँ घुम्न आउने जनसमुदायहरूलाई पनि हामी विशेष अनुरोध गर्न चाहन्छौँ, यस्तो खालको वातावरण बनाएर हामी यो कहाँ जाने हो, कहाँ गएर सास फेर्ने हो, कहाँ गएर के खाने हो, यो अन्यलग्रस्त स्थिति चाहिँ बनाएको छ। नेताको लागि त धेरै लाजमर्दो कुरो, लाज ल्याउँछ हाम्रो नेताजीहरू, जनप्रतिनिधि पनि लाजमा आएको रहेछ। हामी चन्द्रागिरी नगरपालिका यो वडा नम्बर कति पर्छ?
सहयोग चाहिन्छ त्यसका लागि।
लसरी त्यो ठ्याक्कै कस्तो थियो कि तिहारको अगाडि थियो,
मान्छे चल्नको लागि चाहिँ चाहिन्छ भन्ने चाहिँ अर्को कुरै रहेछ,
अर्थै हो।
अर्थै हो, यो आर्थिक कुरा रहेछ।
आखिर माओवादीको यत्रो आन्दोलन पनि अहिले आएर
मागेर
आओ आओ काली आओ।
तपाईँ नि के सिक्नुभयो क्या हो?
यो बाख्रा चोर 12 2।
त्यो आयो हेर्नु नि झऱ्यो। हामीले पनि बाख्रा पाले हो। आमाले ठिक कुरो भन्नु है। ल्या हेर्नुहोस् कसरी आयो ऊ हान्नु आयो। यिनीहरूले पनि चिन्छन् नि त, यताबाट बोल्ने होइन।
त्यसपछि के भयो भने
बाख्रा खोरै रहेछ।
काइदा सही ठाउँमा आइएछ।
ल यो हो नि गर्ने भनेको काम। अनि चराउने हो कि घाँस मात्रै ल्याउने?
तर यो के भयो त, यो टी सर्ट चाहिँ ओके बनाउनु भएको छ, अलिकति भिरालो बनायो भयो।
डाला मात्रै रहेछ त नि।
अब सुन्नु के गर्नु पऱ्यो भने आधा आधा कुनामा टाँड बनाउनु पर्यो। बाख्रा कहिले पनि
टाढ पनि धेरै परेन क्या, बाँसको यस्तो भयो नि।
हाम्रो गाउँघरमा पाल्दाखेरिको एउटा सबभन्दा चाहिँ हामीले विचार नगरेको कुरो चाहिँ के रहेछ भने त्यो जुन बाख्राको दिशा हुन्छ नि, त्यसबाट जुन
कति भयो दाइ गर्नु लागेको? दाइ
गर्दनलाई
ग्यास फर्मेसन हुन्छ नि, त्यो चाहिँ हानिकारक हुँदो रहेछ कि, त्यसैले फस्टाउन दिँदो रहेछ।
हो मनसुन अनि यो चाहिँ जम्मै गर्नु भएको।
त्यो सफा गरेर
तपाईँहरूलाई थाहै छैन कि।
हार्भेस्टिङ ऐसेलुज। पानी आउँदा नि मिठै रहेछ त नि है।
Very nice walking.
धेरै नै पाकेको छ त नि।
त किरा र त
तल हेर्नु न,
यो त ऐँसेलु घारीमा आइएछ।
उहाँको कुरा नगर्नु न,
यो त खानु हो कि तपाईँको त्यही भएर
खाएर हेर्नु त
सुकेर मिठो भएको
कति मिठो छ, खाएर
त्यो कम्प्लिट चाहिँ तपाईँको चाहिँ त्यो ऊ चेरीहरू कति जति ऊ भयो त्यति मिठो हुन्छ नि।
बाख्रा जस्तो बार्ने जस्तो त भयो।
कति मिठो हो त नि।
वाइन भन्नु न, वाइन।
भाइ
खै त्यति माथिको जस्तो लागेन कि, किन यस्तो भयो होला है? यो
यो यसले पानी नपाएको, केही समय अगाडिदेखि त पानी पाएन, अहिले पानी परेर यसलाई चाहिँ खास भएन, पाकिसकेपछि
फक्रिने बेलामा पानी पाएन
हो भएकै त्यही हो यसलाई।
मिठो त मिठै छ।
तल पनि हेर्नु त।
मिठो भयो अरे क्या अझ। टवाक्क पारेर, टवाक्क पार्दाखेरि त गुलियो होइन अमिलो हो भन्ला नि। तर एकै ठाउँमा यति धेरै हुनु चाहिँ मैले पहिलोचोटि देखेँ।
विश्वास तोडेको छैन, तिमीलाई बिर्सेको होइन, सम्झिरहन्छ रे भन्दिनु। विश्वास तोडेको छैन, तिमीलाई बिर्सेको होइन, सम्झिरहन्छ रे भन्दिनु। तस्बिर हेर्दी हो मेरो जति छानेर, टोलाएर बस्दी हो, सम्झिँदै रुँदी हो।
यो मुफलीको यो हालेर गीत हालेर
म बनाउँछु त्यो।
मेरो जति छानेर टोलाएर बस्दी हो, सम्झिँदै रुँदी हो। मलाई सम्झी कल्पिदी हो, कहिले काहीँ तडपिदी हो, नसुर्ताउनु रे भन्दिनु। गाउँमा मेरी माया मेरै बाटो हेर्दै होली, आउँदैछ रे भन्दिनु।
त्यो त अब बिमलालाई दियो बिचरा, खाँदै खाएरै माथि पठाइदिनु।
गाउँमा मेरी माया मेरै बाटो हेर्दै होली, आउँदैछ रे भन्दिनु।
कस्तो रसिलो रहेछ।
आउँदैछ रे भन्दिनु। आउँदैछ रे भन्दिनु।
फेरि फोन गरेको
यो बेलामा कसले खायो भने त बाघ हो त।
अनि किन खाने बेलामा त फोन नगरेको?
अनि कति कुरो नबुझ्ने।
तिमी झ्याङमुनि बसेर खान।
राजु अङ्कलले पनि टिपेर हालिदिनु भएको भन्नु है।
मार्छ न।
त्यसले
अब युवराज अङ्कलको त नामै उसले बिगारिसक्यो कि मक मक भन्नलाई।
हो।
उहाँलाई मक मक म्या भन्नुभयो नि। कहाँ अरे गाप्चा राज अङ्कलबाट छोडेर मक मक म्या अङ्कल भन्नु। सरले कल्चर हेर्नुहोस् न।
गर्दो रहन्छ कि आनन्द रिल्याक्सिङ।
होइन, यो अलि लामो समय भएर चाहिँ
लागु पदार्थ च्यापिन जान्छ त्यहाँ। केरा खानुपर्छ।
के रे साना, ओइ ओइ।
हरिसरले त केरा खाने हुने जस्तै बेला।
लगातार त्यही फोटो हालेको आजकल मान्छेहरूले आजकल खै फोटो आउनु पऱ्यो भन्न थाल्छ।
कोइराला
आज हाल्नु।
आज हाल्नु।
कति मिठो यो कोइरालो।